बन्द कहिले हडताल कहिले जुलुस नारा, देशको चर्ती कलादेखि छक्क पर्छन् सारा। महँगीले आकाश छोयो दिउँसै देख्यो तारो, तातो न छारो, तातो न छारो। साँचो बोल्दा कामै छैन झुटो भयो प्यारो, पढी गुनी के नै काम पढाइ भयो घाँडो। तातो न छारो, तातो न छारो, तातो न छारो, तातो न छारो। नेताहरू कुर्सी ताक्ने जनता टायर बाल्ने, हुनेलाई त केही छैन नहुनेलाई गाह्रो। तातो न छारो, तातो न छारो।
हत्तेरी कस्तो आयो जमाना, सिधा सोझाको त कामै छैन।
तातो न छारो।
कहिले बन्द कहिले हडताल कहिले जुलुस नारा, देशको चर्ती कलादेखि छक्क पर्छन् सारा। महँगीले आकाश छोयो दिउँसै देख्यो तारो, तातो न छारो, तातो न छारो। साँचो बोल्दा कामै छैन झुटो भयो प्यारो, पढी गुनी के नै काम पढाइ भयो घाँडो। तातो न छारो, तातो न छारो, तातो न छारो, तातो न छारो। नेताहरू कुर्सी ताक्ने जनता टायर बाल्ने, हुनेलाई त केही छैन नहुनेलाई गाह्रो। तातो न छारो, तातो न छारो, तातो न छारो, तातो न छारो, छारो, तातो न छारो, तातो न छारो।
हाम्रो देश नेपालमा बन्द हडताल किन बढी हुन्छ?
त्यही त, हामी नेपाली जनताहरूको लागि लडेका हौँ भन्छन्, फेरि नेपाली जनताहरूको स्वास्थ्यको लागि किन बन्द र हडताल गर्छन्?
वास्तवमा नेपाली जनताहरूले नबुझेर मात्र हो। नेताहरूले कहिले पनि नेपाली जनताको भलाइका लागि उनीहरूले बन्द हडताल गरेका छैनन्। उनीहरूले त आफ्नो पार्टी र आफ्नो निजी स्वार्थको लागि मात्र बन्द हडताल गर्ने गर्छन्।
कसरी ह्यान्डसम भाइ?
हामी नेपाली जनता के चाहन्छौँ?
शान्ति, सुरक्षा र स्वतन्त्रता।
जब हामी नेपाली जनताहरू शान्ति, सुरक्षा र स्वतन्त्रतापूर्वक बाँच्ने चाहना राख्छौँ भने नेताहरूले पनि त जनताको भावना अनुसार काम गर्नु पर्यो नि, होइन त?
त्यो त हो है।
नेताहरूले त कतै काम नपाएका सोझा सिधा गरिब निमुखा नेपाली जनताहरूमाथि मात्र राजनीति गरिरहेका छन्।
त्यो चाहिँ कसरी?
ल हेर, तिमीले राजनीतिको बारेमा बुझेकी छौ। यदि कुनै नेताहरूले बोलाएर बन्द हडतालमा जान्छौ?
त्यो त जाँदिन।
ल त्यसो भए यदि तिम्रो केही काम छैन, यदि तिमीलाई कसैले चाहिँ ल काम लगाइदिन्छु भनेर कसैले फकाएर ल जाउँ बन्द हडतालमा भन्यो भने जान्छौ त?
त्यो त पक्कै जान्छु।
छ्या, यो सम्झना त स्वार्थी पो रहेछ। बन्द हडताल गर्नुहुन्न भनेपछि त्यसमा सरिकै हुनु भएन नि।
हेर गोपी, तिमीले कुरा बुझेको जस्तो सबैजना नेपालीहरूले कुरा बुझेका छैनन्। उनीहरू त आआफ्नो स्वार्थको लागि मात्र नेताहरूको पछि लागिरहेका छन्, नत्र सबैजना मिलेर बसेका जनताहरूलाई छिन्न भिन्न गराउनु पर्थ्यो। फेरि नेताहरू गल्ती गरिरहेका छन् केही नेपालीहरूको स्वार्थ पुरा गराएर।
त्यो कसरी ह्यान्डसम भाइ?
त्यो कसरी भने विश्वभरि विभिन्न देशहरू छन्, उनीहरूको आफ्नै नियम आफ्नै कानुन छ। उहाँ त्यहाँको कानुन त्यहाँको जनताले राम्रोसँग मान्छन्, नेताहरूले पनि मान्छन्। तर हाम्रो देशमा न त नेताले त्यो कानुन मान्छ न त जनताले नै।
त्यो त हो है। अस्ति म अङ्कलसँग काठमाडौँ जाँदाखेरि बाटो काट्ने बेला हरियो बत्ती बल्दो रहेछ। त्यसको नियम पालना कसैले गर्दै रहेनरहेछन्। मैले चाहिँ गरेँ है।
यस्तो कुरा हामी आफैले बुझ्नुपर्ने हो। हेर, जबसम्म हामी नेपाली जनताहरू वा नेताहरू जोसुकैले पनि अरूले गरेको राम्रो कामको प्रशंसा र आफू र आफ्नो पार्टीको गलत कामको विरोध गर्न सक्दैन, तबसम्म नेपाली जनताले मुक्तिको सास फेर्नु उत्तिकै हो।
सम्झना, आज कति कुरा सिक्यो है। ह्यान्डसम भाइ, यो सबै कुरा म अरूलाई पनि सिकाउँछु है।
म पनि मेरो साथीहरूलाई सिकाउँछु। हामी आफै जागरुक हुनुपर्छ, होइन त?
हो, लौ हिँड जाउँ।
भर्खर म तिमीलाई म ढुङ्गाले हानिदिन्छु। ओर्ल भन्दैछु, नओर्लिने म ढुङ्गा।
ल
भयो झुसेदारी?
होइन, यसो स्विङ गर्न प्र्याक्टिस गरेको के।
के हो यो स्विङ भनेको?
त्यो क्या, त्यो त्यो
के त्यो?
त्यो यसो गरेर पौडी खेल्छन् नि,
अनि स्विमिङ भन न त।
भन्न त त्यस्तै खोजेको, जिब्रो लटपटिहाल्छ।
ए जिब्रो लटपटिन्छ तिमीलाई।
के हो तपाईँको पारा? किन झुसुलाई पिटेको?
किन किन चाहियो? म मेरो झुसुलाई जेसैको गरौँ, हाम्रो बिचमा आउने तिमी को?
म झुसुको साथी, किन चाहियो?
एकचोटि दिएर पुऱ्याइदिन्छु माथि, बडो झुसुको साथी रे।
झुसु, तिमी किन यसरी पिटाइ सहन्छौ? को हो ऊ तिम्रो?
ए म म म म म बताइदिन्छु, म बताइदिन्छु। ऊ उसको ट्याक्क ट्याक्क, ऊ उसको ट्याक्क ट्याक्क, तिमी पहिला मेरो भए जस्तो।
को हो तपाईँ? मैले त तपाईँलाई चिनिनँ नि।
कसरी चिन्थ्यौ? तिमी मेरो जीवनमा आएकै छैन, अनि कसरी चिन्छौ? तर म तिमीलाई राम्रोसँग चिन्छु, धोकेबाज भएर। सरू, मेरो यो हाल तिम्रो then हो, बुझ्यौ? तिमीले मलाई बिर्सेको नाटक गरे पनि म तिमीलाई बिर्सिन सक्दिनँ, बुझ्यौ? तिमीसँग बिताएको एक एक क्षण याद छ मलाई, बुझ्यौ?
होइन, के भइरहेको छ?
जेसुकै होस् नि, यो उनीहरूको मामला कुरा हो, यहाँबाट हिँड कुरुक्क हिँड।
सरू मलाई रोक न, योसँग म जान्न के, यसले मलाई सित्रा बनाउँछ।
रोक्छ यसले, कुन मुखले रोक्दिरहेछ हेरौँ न म पनि। हिँड
सरू मलाई रोक न, यसले मलाई सित्रा बनाउँछ के,
हिँड भनेको।
रोक न।
अब त मलाई चिन्छौ होला नि है?
मैले भनिहालेँ नि म तपाईँलाई चिन्दिनँ भनेर।
अब मसँग के नै बाँकी छ र? मान सम्मान इज्जत प्रतिष्ठा पुरुषार्थ सबै लुट्यो। त्यसैले तिमी अब अरूको पछि लाग्दैछौ नि। तर सरू, म तिमीलाई त्यसो हुन दिन्न, बुझ्यौ?
हे भगवान, कस्ता कस्ता जडियासँग भेट हुन्छ भने।
हो, म जड्या हो, तिमीले बनाएको जड्या, तिम्रो कारणले बनेको जड्या हो, म जड्या हो। मेरो संसार म आफै सजाउँछु, रक्सीसँग स्प्राइट मिसाउँछु, बादल पारी गाउँ पवन कार्की राखेछन् मेरो बाउले नाउँ। हे।
तिमी साह्रै सोचिरहेछौ रेणु, काहीँ तिमीलाई छोडेर सरूको पछि लाग्छु होला त?
तिमी बाटो बन्न खोज्दैछौ, मलाई थाहा छैन भनेको ल, मलाई सब थाहा छ।
तिमीलाई केही थाहा छैन, म तिमीलाई कम माया गर्छु। तिमीलाई माया नगर्ने भए तिमीले पिटेको सहन्थे त?
ए हो त अघि झुसु तिमीलाई दुख्यो?
छैन, अरूले कुटेको भए पो दुख्थ्यो, तिमीले कुटेको नि काहीँ दुख्छ? काउकुती मात्रै लाग्यो।
साँच्ची साँच्ची भनेको? अबदेखि म तिमीलाई कहिले कुट्दिनँ ल, तर सरूको पछि चाहिँ नलाग नि फेरि।
अब हिँड्छु भनौँ भने सन्किहाल्छे, अब हिँड्दिनँ भन्नु पर्यो।
के सोचेको?
भइहाल्छ नि, केही पनि होइन। कहाँ हिँड्छु त नखर माउलीसँग? तिमीले माया गर्छौ कि गर्दैनौ भनेर चेक पो गरेको त।
तिमीले साँच्ची भनेको हो त?
साँच्ची भनेको, तिमी बाहेक म अरू कसैलाई हेर्दिनँ। ल तिमी आज घर जाऊ, भोलि भेटौँला। ल
हुन्छ ल, बाई।
आज बोकेदारी कता गएछ? त्यसले माल हात पारो कि पारेन? माल हात पारो भने त रमाइलै हुन्थ्यो। ती चौतारैमा होला।
होइन, यो झुसेदारी कहाँ गएछ यत्रो माल हात परेको बेलामा? आहा, पैसाले हम्किँदा त कस्तो मजा आउँदो रहेछ। होइन, यो झुसेदारी पनि कता गयो? यहाँ माल सेलाउन आँटिसक्यो। आउन त्यही चौतारोमा आउँछु भन्थ्यो। झुसेदारी त कहाँ गएको थिइस्?
हेर्न, सरूसँग घुम्न गएको, रेणुले देखेर बबालै बनी।
त पनि त्यस्तै छस्, दुई दुईजनासँग पनि डेन्टिङ जान्छन् त। म त जुनुसँग मात्रै डेन्टिङ जान्छु। अहिले पो जुनुको जाँच भएर जुनुलाई छुन छुन पाएको छैन।
ल ल छोड्दे, सबैको एउटै चाहना हुँदैन। ल भन, कति हात पारिस्?
पारे नि, मजाले हात पारे नि।
यसको डबल बनाउनु पर्छ, बुझिस्?
डबल मात्रै होइन, चौबर बनाउनु पर्छ। कम्ता दुःख गरेर ल्याएको छु, त्यही भएर त म छुन छुन खोज्छु।
ल हिँड्छौँ।
नमस्ते अङ्कल।
ए भाइ, मसित बोल्ने हो भने दाई नमस्ते भन, सुरवीरजी नमस्ते भन, तर यो अङ्कल सङ्कल भन्यो भने मसँग बोल्नु पर्दैन है।
ला, अङ्कललाई आज के भएको छ?
फेरि अङ्कल भन्, जे नभन् भन्यो त्यही भन्नुपर्छ तँलाई।
अब अङ्कललाई अङ्कल नभनी के भन्ने त?
सुन भाइ, यो संसारमा जे गर्न पनि मिल्छ, पहिला सहमतिको वातावरण बनाउनु पर्छ क्या, नत्र भने नेताहरूले जस्तो गर्दै पनि हुन्छ। सिङ्गो राष्ट्रलाई टुक्रा टुक्रा पार्ने, एउटा पार्टीको एउटा गणराज्य, अर्को पार्टीको अर्को गणराज्य, फेरि अर्को पार्टीको त्यही अर्को गणराज्य। अब पार्टी पछि गणराज्य भएपछि हामी बबुरो जनता चाहिँ कुन चाहिँ गणराज्यको, लु भन त।
अङ्कल, यो गणराज्य भनेको के हो?
फेरि अङ्कल भन्यो, पढायो गुनायो 16 दुना 8 भनेको यही हो। अहिले टेक्ने हातले ठ्याम्म दिन्छु नि त्यहाँबाट, मलाई थाहा छैन, जाऊ यी नेताहरूलाई सोध।
होइन, आज अङ्कललाई के भएको छ?
फेरि अङ्कल भन्यो, होइन तिम्रो गिरी छैन कि के हो? जुन शब्द सुन्न मन छैन त्यही शब्द दोहोऱ्याइरहेछ दोहोऱ्याइरहेछ। मान्छे भए त कुरो बुझ्नुपर्छ नि।
अङ्कल, मैले फेरि बुझिनँ, यो गिदी भनेको के हो?
हे भगवान, तेरो टाउको।
होइन, किन बाजे, किन गोपीसँग कराइराख्नु भयो?
म कहाँ कराएको छु र मन्जिराजी? कराएको छैन, कराएको छु त गोपीजी।
ल हेर, नपाएर गोपीजी रे, मलाई गोपीजी भन्न त मिल्छ त उहाँले।
भो भो छोड्दे, उहाँको बानी नै यस्तै छ।
त्यही त, अघि मन्जिराजीले कस्तो कुरा बुझ्नुहुन्छ। आखिर मन्जिराजीको नामै त मन्जिराजी छ नि, त्यही भएर मलाई कस्तो कस्तो हुन्छ।
भन गोपी, त कति काम ल्याइस् त?
मेरो तँसँग के काम हुनु नि, बच्चा बेलाको याद आयो अनि गट्टा खेल्छस् कि भनेर आएको नि।
ल हेर न, यो उमेरमा पनि गट्टा खेल्छ त?
खेल्नलाई पनि उमेरले छेक्छ त।
यो कुरो चाहिँ सोह्रै आना सही भन्यो है गोपीले। अब हाँसखेल गर्नलाई पनि उमेरले कहीँ छेक्छ त? मलाई पनि मन्जिरासित गोट्टा खेल्न कस्तो मन लागिरहेको थियो। ट्याक्क ट्याक्क। मन्जिराजी, हजुर यहाँ बस्दै गरौँ न, म गोट्टा खोजेर आउँछु। बस्दै गरौँ बस्दै गरौँ।
ए के न गर्छु भनेर कति आयो कुर्सी तान्न, आखिर हात्ती आयो हात्ती आयो फुस्स।
त्यही त, तातो न
बन्द कहिले हडताल कहिले जुलुस नारा, देशको चर्ती कलादेखि छक्क पर्छन् सारा। महँगीले आकाश छोयो दिउँसै देख्यो तारो, तातो न छारो तातो न छारो। साँचो बोल्दा कामै छैन झुटो भयो प्यारो, पढी गुनी के नै काम पढाइ भयो घाँडो। तातो न छारो तातो न छारो तातो न छारो तातो न छारो। नेताहरू कुर्सी ताक्ने जनता टायर बाल्ने, हुनेलाई त केही छैन नहुनेलाई गाह्रो। तातो न छारो तातो न छारो।
हत्तेरी कस्तो आयो जमाना, सिधा सोझाको त कामै छैन।
तातो न छारो।
कहिले बन्द कहिले हडताल कहिले जुलुस नारा, देशको।